नमस्कार, Free to Learn YouTube channel र मेरो फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आजको यो भिडियोमा आउँदो कार्तिक 15 गते लोकसेवा आयोगले सञ्चालन गर्न गइरहेको सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा र आउँदो मङ्सिर 20 गते शिक्षक सेवा आयोगले लिने निम्न माध्यमिक तहको शिक्षक अध्यापन अनुमति पत्रका लागि संविधान खण्ड अन्तर्गत रहेर एकदमै महत्त्वपूर्ण र सम्भावित प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। कृपया अघि बढ्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने कृपया फेसबुक पेजलाई पनि फलो गरिदिनुहोला, किनभने अबदेखि प्रत्येक दिन हामीले यस्तै महत्त्वपूर्ण र सम्भावित प्रश्न उत्तर लिएर उपस्थित हुनेछौँ। अब लागौँ आजको प्रश्नतर्फ। आजको प्रश्न नम्बर 1 मा रहेको छ, संविधान कस्तो कानुन हो? यहाँ अप्सन रहेको छ क निर्देशित कानुन, ख मूल कानुन, ग सन्दर्भ कानुन, घ मूलभूत कानुन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख मूल कानुन। संविधान मूल कानुन हो। त्यस्तै आजको प्रश्न नम्बर 2 अन्तर्गत रहेको छ, नेपालको संविधान पालना गर्नु प्रत्येक व्यक्तिको डडड हुनेछ। कमा कर्तव्य, खमा अधिकार, गमा दायित्व, घ नैतिकता। दर्शकवृन्द, यिनी अप्सनहरूमध्ये कुन अप्सन होला त? हजुरहरूले एकैपटक भिडियोलाई पज गरेर कमेन्ट गर्नुहोला, जसले गर्दा हजुरहरूको ज्ञान मापन हुन्छ। आफूले कति प्रश्न मिलाए भनेर हजुरहरूले यसबाट स्वयं जाँच गर्न सक्नुहुनेछ। त्यसकारण प्रत्येक प्रश्नमा प्रत्येक पटक भिडियोलाई पज गर्दै आफूलाई लागेको सही प्रश्न हजुरहरूले कमेन्ट गर्दै गर्नुहोला। र यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर कमा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको डडड हुनेछ भनेकोमा कर्तव्य हुनेछ। त्यस्तै आजको प्रश्न नम्बर 3 अन्तर्गत रहेको छ। प्रश्न नम्बर 3 मा राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा गरिएको छ? क धारा 8, ख धारा 7, ग धारा 9 र घ धारा 6 मा। प्रश्न नम्बर 3 को सही उत्तर रहेको छ अप्सन नम्बर घ धारा 6 मा व्यवस्था गरिएको छ। राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको धारा 6 मा व्यवस्था गरिएको छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ। प्रश्न नम्बर 4 मा हजुरहरूले देख्न सक्नुहुनेछ, यसमा नेपालको संविधान अनुसार डडड राष्ट्रभाषा हुन्। क भाषा आयोगले तोकेको सबै भाषा, ख संविधानमा उल्लेखित सबै, गमा नेपालमा बोलिने सबै मातृभाषा, घमा चाहिँ नेपाली। यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 4 को सही उत्तर अप्सन नम्बर ग नेपालीमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् भनेर नेपालको संविधानले व्यवस्था गरेको छ। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको संविधानको अनुसूची 2 डडडसँग सम्बन्धित छ। नेपालको संविधानको अनुसूची 2 केसँग सम्बन्धित छ भनेपछि नेपालको निशान छाप, ख राष्ट्रिय झण्डा, ग राष्ट्रिय गान, घ प्रदेशमा रहने जिल्ला। यिनी अप्सनहरूमध्ये कुन सही अप्सन होला त? प्रश्न नम्बर 5 को सही उत्तर रहेको छ अप्सन नम्बर ग राष्ट्रिय गानसँग सम्बन्धित रहेको छ। त्यस्तै प्रश्न नम्बर 6 अन्तर्गत रहेको छ, नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक दिएका मध्ये कुन हो भनेर क्वेसनमा रहेको छ भने अप्सनहरू रहेका छन् क सम्मानपूर्वक बाँच्न पाउने हक, ख न्याय सम्बन्धी हक, ग सामाजिक न्यायको हक र घ संवैधानिक उपचारको हक। यिनीहरूमध्ये क्वेसन नम्बर 6 को सही अप्सन रहेको छ अप्सन नम्बर कमा सम्मानपूर्वक बाँच्न पाउने हक चाहिँ नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक चाहिँ हो। अब प्रश्न नम्बर 7 मा रहेको छ दर्शकवृन्द, नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ? यसमा अप्सन रहेको छ धारा 15 देखि 46 सम्म, धारा 16 देखि 48 सम्म, गमा धारा 16 देखि 45 सम्म र घमा धारा 16 देखि 46 सम्म। प्रश्न नम्बर 7 को सही एन्सर रहेको छ अप्सन नम्बर घ धारा 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था गरिएको छ। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना नै सबै सन्तानको समान हक हुनेछ। यो कुन हक अन्तर्गत रहेको छ? अर्थात् यो कुन हक अन्तर्गत पर्दछ? कमा सामाजिक न्यायको हक, खमा भेदभाव विरुद्धको हक, गमा समानताको हक, घमा महिलाको हक। प्रश्न नम्बर 8 को सही उत्तर रहेको छ अप्सन नम्बर ग समानताको हकमा। त्यस्तै आजको प्रश्न नम्बर 9 अन्तर्गत रहेको छ। प्रश्न नम्बर 9 मा लैङ्गिक भेदभाव बिना नै समान वंशीय हक हुने यो कुन हक अन्तर्गत पर्दछ? कमा सामाजिक न्यायको हक, खमा भेदभाव विरुद्धको हक, ग समानताको हक र घमा महिलाको हक। प्रश्न नम्बर 9 को सही उत्तर रहेको छ अप्सन नम्बर घ महिलाको हक। लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भन्ने चाहिँ यो महिलाको हक अन्तर्गत रहेको छ। त्यस्तै आजको प्रश्न नम्बर 10 अन्तर्गत रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधारा रहेका छन् भन्ने प्रश्न रहेको छ। र यसमा अप्सन कमा रहेको छ धारा 39 र उपधाराहरू 10वटा, धारा 39 उपधारा 8 मा, त्यस्तै गमा धारा 38 उपधारा 10वटा र अप्सन घमा रहेको छ धारा 39 र उपधारा 11वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर कमा नेपालको संविधान 2072 को धारा 39 मा बालबालिकाको हक रहेको छ भने यसमा चाहिँ 10वटा उपधारा रहेका छन्। त्यसकारण सही एन्सर चाहिँ हजुरहरूको अप्सन क धारा 39 उपधारा 10वटा रहेको छ। त्यस्तै आजको प्रश्न नम्बर 11 अन्तर्गत रहेको छ, नेपालको संविधान 2072 मा राज्यका डटवटा नीतिहरू समावेश गरिएको छ। राज्यका कतिवटा नीति समावेश गरिएको छ त? अप्सन कमा 12वटा, अप्सन ख 13वटा, अप्सन गमा 11वटा र अप्सन घमा 10वटा। यसको सही उत्तर रहेको छ अप्सन खमा। यसमा नेपालको संविधान 2072 मा राज्यका 13वटा नीतिहरू समावेश गरिएको छ। त्यसकारण सही एन्सर चाहिँ अप्सन ख 13वटा। त्यस्तै आजको प्रश्न नम्बर 12 अन्तर्गत रहेको छ, नेपालको संविधान कहिले जारी गरियो? अप्सन कमा रहेको छ 2072 6 महिना 3 गते, ख 2072 5 महिना 30, गमा 2072 6 महिना 5 र घमा 2072 6 महिना 4। प्रश्न नम्बर 12 को सही एन्सर रहेको छ दर्शकबिन अप्सन नम्बर क 2072 6 महिना 3 गते रहेको छ। त्यस्तै आजको प्रश्न नम्बर 13 अन्तर्गत रहेको छ, नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भएको हो? यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसमा अप्सनहरू रहेको छ। अप्सन कमा 2072 11 महिना 16 गते, 2072 10 महिना 16 गते, गमा 2072 9 महिना 16 गते र अप्सन घमा रहेको छ 2072 12 महिना 16 गते। क्वेसन नम्बर 13 को सही उत्तर रहेको छ अप्सन नम्बर क 2072 11 महिना 16 गते रहेको छ। साथीहरू, नेपालको संविधान 2072 को पहिलो संशोधन चाहिँ 11 महिना 16 गते भएको हो 72 सालको है त। त्यस्तै आजको प्रश्न नम्बर 14 अन्तर्गत रहेको छ, नेपालको संविधान 2072 मा कतिवटा भाग, कति धारा र कति अनुसूचीहरू रहेका छन्? कमा रहेको छ 25 भाग 138 धारा र 9 अनुसूची, खमा रहेको छ 35 भाग 135 धारा र 9 अनुसूची, गमा रहेको छ 35 भाग 138 धारा र 9 अनुसूची, त्यस्तै अप्सन घमा रहेको छ 35 भाग 308 धारा र 9 अनुसूची। प्रश्न नम्बर 14 को सही उत्तर रहेको छ अप्सन नम्बर घ 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ नेपालको संविधान 2072 को है त। नेपालको संविधान 2072 को कति भागमा मौलिक हकको व्यवस्था गरिएको छ भनेर प्रश्न रहेको छ र यसमा अप्सनहरू रहेका छन्। अप्सन नम्बर कमा भाग 6 मा, अप्सन नम्बर ख भाग 5, अप्सन नम्बर ग भाग 4 र अप्सन नम्बर घ चाहिँ भाग 3। प्रश्न नम्बर 15 को सही उत्तर रहेको छ अप्सन नम्बर घ भाग 3 मा। भाग 3 मा मौलिक हकको व्यवस्था गरिएको छ। त्यस्तै आजको प्रश्न नम्बर 16 अन्तर्गत रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? कमा चाहिँ 30, खमा 31, ग 33, घ 34। यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 16 को सही उत्तर चाहिँ अप्सन नम्बर ख धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। त्यस्तै आजको प्रश्न नम्बर 17 अन्तर्गत रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ? यहाँ अप्सनहरू रहेका छन्। अप्सन नम्बर कमा धारा 19, खमा धारा 16, गमा धारा 17, घ।
घमा धारा 18। र प्रश्न नम्बर 17 को सही उत्तर रहेको छ अप्सन नम्बर घ, धारा 18 मा समानताको हकको व्यवस्था गरिएको छ। त्यस्तै आजको प्रश्न नम्बर 18 अन्तर्गत रहेको छ, नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हकलाई कति बुँदामा वर्गीकरण गरिएको छ? यसमा अप्सनहरू रहेको छ कमा 3, खमा 4, गमा 6 र घमा 5। यसको सही उत्तर रहेको छ, प्रश्न नम्बर 18 को सही उत्तर रहेको छ अप्सन नम्बर घ, 5वटा बुँदामा वर्गीकरण गरिएको छ। नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हकलाई 5वटा बुँदामा वर्गीकरण गरिएको छ। यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यस्तै आजको प्रश्न नम्बर 19 अन्तर्गत रहेको छ, नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त गर्ने हक हुनेछ? यसमा अप्सनहरू रहेको छ, अप्सन नम्बर कमा नेपाली भाषा, खमा अङ्ग्रेजी भाषा, गमा मातृभाषा, घमा दोस्रो भाषा। यसको सही उत्तर रहेको छ, प्रश्न नम्बर 19 को सही उत्तर अप्सन नम्बर ग, मातृभाषा। त्यस्तै आजको प्रश्न नम्बर 20 अन्तर्गत रहेको छ, कानुनको सम्मान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ? यसमा अप्सनहरू रहेको छ, अप्सन नम्बर क समानताको हक, ख भेदभाव विरुद्धको हक, ग सामाजिक न्यायको हक, घ स्वतन्त्रताको हक। दर्शकवृन्द, प्रश्न नम्बर 20 को सही उत्तर रहेको छ अप्सन नम्बर क समानताको हक। कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने कुरा नेपालको संविधानको समानताको हक अन्तर्गत उल्लेख गरिएको छ। हस्त दर्शकवृन्द, आजलाई सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा तथा शिक्षक सेवा आयोगको लाइसेन्स परीक्षा विशेष तयारीका लागि सम्भावित तथा महत्त्वपूर्ण प्रश्न उत्तरको खण्ड यहीँ सकिएको छ। दर्शकवृन्द, छोड्नुभन्दा पहिले यदि हजुरहरूले हाम्रो यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। साथै यदि हजुरहरूले हाम्रो यो फेसबुक पेजलाई पनि फलो गर्नुभएको छैन भने फेसबुक पेजलाई फलो गरेर साथ दिनुहोला, किनभने हामीले आगामी दिनमा यस्तै महत्त्वपूर्ण तथा सम्भावित प्रश्न उत्तर लिएर फेरि पनि उपस्थित हुनेछौँ। आजलाई यति नै। ज्ञान बाँडौँ, अघि बढौँ। धन्यवाद।